अब जस्तो कि हामीले स्कुल अथवा कलेजहरूमा कुनै क्वेसनहरू टाइप गर्दाखेरि हाम्रो क्वेसनहरूमा चाहिँ इङ्ग्लिसमा नेपालीमा, इङ्ग्लिसमा नेपालीमा मिसकड हुनसक्छ। कन्ट्रोलसँग स्पेस इङ्ग्लिस, अल्टसँग सी नेपाली, कन्ट्रोलसँग स्पेस इङ्ग्लिस। यसरी हामीले साथीहरू नेपाली इङ्ग्लिस नेपाली इङ्ग्लिस गरेर यसरी छेसमिस तरिकाले माथि यहाँ फन्ट बक्समा नगइकन, फन्ट चेन्ज नगरिकन चेन्ज गर्न सक्नेछौँ। भिडियोको शीर्षक अनि भिडियोको थम्बनेलमा हेरेर थाहा पाइसक्नु भएको छ आजको भिडियो केसँग सम्बन्धित छ भनेर। हो साथीहरू, आज पनि मैले तपाईहरुलाई नेपाली टाइपिङसँग सम्बन्धित रहेर नयाँ भिडियो ल्याएको छु। मलाई आशा छ यो भिडियो तपाईहरुको निम्ति निकै नै उपयोगी हुनेछ। हामी धेरै कुरा नगरौँ, सिधै भिडियो सुरु गरौँ। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम हामी आफ्नो कम्प्युटरमा रहेको माइक्रोसफ्ट अफिस वर्डलाई खोल्नेछौँ। मेरो चाहिँ माइक्रोसफ्ट अफिसको प्रडक्ट की एक्टिभेसन फेल भइसकेको छ। यो समस्यालाई कसरी हल गर्ने अथवा मेरो कम्प्युटरको विन्डोजको चाहिँ डेट एक्सपायर भइसकेको छ, यसलाई कसरी रिएक्टिभ गर्ने भनेर प्रश्न पनि सोध्नु भएको छ। खैर यो प्रश्नको जवाफ चाहिँ म अब आउने भिडियोमा दिनेछु। आजको भिडियोतर्फ चाहिँ लागौँ है त। नरिसाइदिनु होला साथीहरू, यो ठ्याक्क अहिले देखेकै कारणले मैले यसलाई थोरै भन्न मात्रै चाहेको हो। अब जस्तो कि हामीले स्कुल अथवा कलेजहरूमा कुनै क्वेसनहरू टाइप गर्दाखेरि हाम्रो क्वेसनहरूमा चाहिँ इङ्ग्लिसमा नेपालीमा, इङ्ग्लिसमा नेपालीमा मिसकड हुनसक्छ अथवा हामीले कुनै पनि किसिमको डकुमेन्टेसनको काम गर्दैछौँ हाम्रो अफिस प्रयोगको लागि, व्यक्तिगत प्रयोगको लागि, जहाँ चाहिँ इङ्ग्लिस र नेपालीहरू मिसकडमा मिसिएका हुन्छन्। अब त्यो अवस्थामा धेरै समस्याहरू आउन सक्छ साथीहरू। यो टपिकमा मैले 2017तिर एउटा भिडियो बनाएको पनि थिएँ, तर मसँग पर्याप्त स्रोत साधनहरू थिएन, भिडियोको क्वालिटीहरू कम थियो, त्यसैले यसलाई रिक्रिएट गरेको भन्न पनि सकिन्छ है त। सो अब हामी कुरोको चुरोतर्फ लागौँ है त, अर्थात् यही कामलाई छिटो छरितो तरिकाले कसरी गर्न सकिन्छ भन्नेतर्फ लागौँ है त। सो सर्वप्रथम माइक्रोसफ्ट अफिस वर्ड खोल्ने बित्तिकै तपाईँको माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ डिफल्ट फन्ट कुन हो भनेर तपाईँले थाहा पाउनु पर्दछ। अर्थात् डिफल्ट फन्ट चाहिँ इङ्ग्लिस हो कि नेपाली हो भनेर थाहा पाउनु पर्यो। अब मेरो हकमा चाहिँ डिफल्ट फन्ट के छ, यहाँनिर क्यालिबरी बढी 11 भनेर फन्टको साइज दिएको छ, अर्थात् मेरो चाहिँ डिफल्ट फन्ट के रहेछ, इङ्ग्लिस रहेछ। अब भनेपछि यहाँनिर मलाई नेपाली फन्ट ल्याउनको लागि सर्टकट की बनाउन जरुरी छ। आइडिया बुझ्नुहोला। यदि तपाईँको यहाँनिर इङ्ग्लिस फन्ट डिफल्टमा छ भने तपाईँले नेपाली फन्टको लागि सर्टकट की बनाउनु पर्ने हुन्छ। यदि तपाईँको डिफल्ट फन्ट नेपालीमा छ भने तपाईँले इङ्ग्लिस फन्टको लागि सर्टकट की बनाउनु पर्ने हुन्छ। अब यो डिफल्ट फन्ट चाहिँ के राख्ने तपाईँ आफैले निर्धारण गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँ किबोर्डमा कन्ट्रोलसँग डी थिच्नुहोला। कन्ट्रोलसँग डी थिचेपछि तपाईँले यहाँनिर फन्ट भन्ने एउटा डायलग बक्स देख्न सक्नुहुनेछ र यो फन्टमा चाहिँ मेरो यहाँनिर बढी भनेर देखिएको छ, अर्थात् बढी भनेर देखिएको छ, अर्थात् क्यालिबरी बढी। र यो चाहिँ तपाईँले यो बाहेक अन्य फन्ट पनि तपाईँले यसरी छान्न सक्नुहुनेछ। यदि तपाईँहरू नेपालीमा डिफल्ट फन्ट राख्न चाहनुहुन्छ भने तपाईँले कन्ट्रोलसँग डी गरेर यहाँनिर प्रिटी भनेर यसरी सेलेक्ट गर्न सक्नुहुनेछ। यसरी प्रिटी सेलेक्ट गरेँ र फन्टको साइज मैले यहाँनिर 20 राखिदिएँ उदाहरण दिनको लागि मात्रै, र सेट एज डिफल्टमा गएर क्लिक गरेँ। अब यो बनाउँदै गरेको डकुमेन्टको लागि मात्रै हो कि यो प्रिटी भन्ने यो डिफल्ट अथवा अब आउने सबै डकुमेन्टको लागि यसले सोधिरहेछ। म अब आउने सबैको लागि सिलेक्ट गर्छु र ओके गर्छु र यहाँनिर प्रिटी अनि 20 को फन्ट साइज देखिरहेको छ। अब यसलाई क्लोज गरौँ, माइक्रोसफ्ट अफिस वर्डलाई फेरि खोलौँ है त। यहाँ माथि हेर्नुहोस् त, अब प्रिटी फन्ट 20, किन? किनभने मैले डिफल्ट फन्ट यही राखेको छु। सो यसरी तपाईँले डिफल्ट फन्ट चेन्ज गर्न सक्नुहुनेछ। म कन्ट्रोलसँग डी थिच्छु अथवा यहाँनिर क्विक एसिस्ट बटनमा गएर क्लिक गर्नेछु र यहाँनिर फन्ट भन्ने डायलग बक्समा गएर यहाँनिर आफूलाई चाहिएको फन्ट मैले यहाँनिर छान्नेछु। सो म चाहिँ यहाँ क्यालिबरी छान्नेछु र 11 जुन 11 छ त्यो अलरेडी मेरो पहिल्यै थियो र डिफल्ट गर्छु र यसमा गएर ओके गर्नेछु र हेर्नुहोस् त क्यालिबरी आएको छ 11 र यसलाई क्लोज गरौँ। क्लोज गर्नै पर्छ भन्ने छैन, तर यसले थोरै सिस्टममा रिफ्रेसमेन्ट ल्याइदिन्छ, त्यही कारणले पनि हामीले क्लोज गर्दाखेरि राम्रो हो। सो यहाँ हेर्नुहोस् त डिफल्ट पनि तपाईँले देखिरहनु भएको छ। अब अघिको कन्सेप्टतर्फ लागौँ है त। अब यहाँनिर मेरो डिफल्ट फन्ट इङ्ग्लिसमा छ। अब इङ्ग्लिस अलरेडी छ भने नेपालीको लागि सर्टकट की बनाउनु पर्यो। त्यसको लागि म यहाँनिर भ्यू मेनुमा गएर क्लिक गर्नेछु र यहाँ साइडमा दिएको म्याक्रोज भन्ने अप्सनमा गएर क्लिक गर्नेछु र यहाँनिर तपाईँले देखिरहनु भएको छ रेकर्ड म्याक्रोज भन्ने अप्सन। रेकर्ड म्याक्रोजमा गएर क्लिक गर्नेछु र तपाईँले यहाँनिर रेकर्ड म्याक्रोज भन्ने एउटा सानो डायलग बक्स देख्न सक्नुहुनेछ र यो डायलग बक्समा तपाईँले बटन्स र यहाँनिर किबोर्ड भनेर दुईटा अप्सन देख्न सक्नुहुनेछ र यहाँ तपाईँले किबोर्डपट्टि गएर क्लिक गर्नुहोला र यसको जस्ट यहाँ तल तपाईँले देखिरहनु भएको छ प्रेस न्यू सर्टकट की भनेर यहाँ लेखिएको छ। अब यो प्रेस न्यू सर्टकट कीमा तपाईँले बनाउन चाहेको अर्थात् नेपाली फन्ट ल्याउनको लागि बनाउन चाहेको सर्टकट की राख्नुपर्ने हुन्छ। याद राख्नुहोला साथीहरू, यो सर्टकट की राख्दाखेरि चाहिँ माइक्रोसफ्ट अफिस वर्डमा प्रयोग हुने कुनै डिफल्ट सर्टकट कीहरूमा फेरबदल नहोस्, अर्थात् Ctrl+C, Ctrl+V, Ctrl+E, Ctrl+J हैन, Ctrl+R, L, ती सबै कुराहरू चाहिँ माइक्रोसफ्ट अफिस वर्डमा म्याक्सिमम प्रयोग हुने सर्टकट कीहरू हो। त्यही कारणले यहाँनिर प्रयोग हुने सर्टकट कीहरूभन्दा केही डिफ्रेन्ट सर्टकट की राख्नुहोला। जस्तै यहाँनिर म सर्टकट की राख्नेछु अल्टसँग सी। यो अल्टसँग सी कुनै ठाउँमा प्रयोग छैन माइक्रोसफ्ट अफिस वर्डमा, त्यही कारणले मैले अल्टसँग सी राखिदिएँ। र यहाँनिर तल तपाईँले देखिरहनु भएको छ एसाइन भन्ने अप्सन, एसाइनमा गएर क्लिक गर्नुहोला र यो सर्टकट की चाहिँ हाम्रो एसाइन भइसकेको छ। र अब यसलाई हामी क्लोज गरौँ र क्लोज गर्ने बित्तिकै तपाईँले माउसको कर्सरमा देख्न सक्नुहुनेछ एउटा सानो रेकर्डरको अप्सन जस्तो। अहिलेसम्म केही पनि नगर्नुहोला साथीहरू, भिडियोलाई हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोला है। यहाँनिर केही मिस्टेक भयो भने यो बिग्रिन सक्छ। सो अब हामी होम मेनुमा जाउँ र होममा गएर यहाँनिर गएर यो फन्ट बक्समा गएर फन्ट चेन्ज गरौँ। फन्ट चाहिँ अब हामीलाई के फन्टमा राख्नु छ सो फन्ट चेन्ज गरौँ है त। मलाई प्रिटी फन्ट राख्नु छ। फन्टको साइज कति राख्ने आफ्नो इच्छाले तपाईँले राख्न सक्नुहुन्छ। म यहाँनिर फन्टको साइज 12 राख्नेछु र यति गरेर हेर्नुहोस् है, यहाँनिर यति टाइप गरिसकेपछि अब हामी फेरि भ्यू मेनुमा जानेछौँ, म्याक्रोजमा गएर क्लिक गर्नेछौँ र त्यसपछि स्टप रेकर्डिङमा गएर क्लिक गर्नेछौँ र यति गरेपछि तपाईँको काम यहाँनिर सकिएको छ साथीहरू। अब यो कसरी काम गर्छ यसलाई क्लोज गरेर हेरौँ है त। अब हामी फेरि विन्डोबाट खोल्नेछौँ र मेरो फन्ट हेर्नुहोस् त इङ्ग्लिसमै छ। अब मैले यहाँनिर my name is गरेँ। अब मलाई यहाँनिर नेपालीको लागि चाहियो। अब याद गर्नुहोस् त साथीहरू, अघि मैले नेपालीको लागि सर्टकट की के बनाएको थियो, अल्टसँग सी बनाएको थियो। अल्टसँग सी बनाएँ, यहाँनिर सुभाष लामा। हेर्नुहोस् न माथि फन्ट हाम्रो चेन्ज भइसकेको छ है साथीहरू। अब मलाई फेरि इङ्ग्लिसमा चाहियो। अब म किबोर्डको कन्ट्रोल कीसँग स्पेस की थिच्छु र जब कन्ट्रोलसँग स्पेस थिच्छु र डिफल्ट फन्ट हाम्रो आउनेछ। अब यसरी टाइप गर्दा गर्दै मलाई नेपालीमा टाइप गर्नु पर्योमा म किबोर्डको अल्टसँग सी थिच्नेछु र माथि फन्ट चेन्ज भइ नै हाल्छ हाम्रो। र अब मलाई इङ्ग्लिसमा टाइप गर्नु छ भने कन्ट्रोलसँग स्पेस थिच्नेछु, फेरि इङ्ग्लिस आयो। मैले अल्टसँग सी नेपाली, कन्ट्रोलसँग स्पेस, हेर्नुहोस् त कन्ट्रोलसँग स्पेस इङ्ग्लिस, अल्टसँग सी नेपाली, कन्ट्रोलसँग स्पेस इङ्ग्लिस। यसरी हामीले साथीहरू नेपाली इङ्ग्लिस नेपाली इङ्ग्लिस गरेर यसरी छ्यासमिस तरिकाले माथि यहाँ फन्ट बक्समा नगइकन, फन्ट चेन्ज नगरिकन सर्टकट कीको मार्फत चेन्ज गर्न सक्नेछौँ। पक्कै पनि आजको भिडियो मैले आशा गरेको छु तपाईँहरूको निम्ति उपयोगी भयो होला। अझ पनि तपाईँहरूलाई भिडियो हेरेर केही समस्या आएको छ भने कृपया माउसलाई डिसलाइक बटनतर्फ लम्काउनुभन्दा पहिला एकचोटि एकचोटि मनमा हात राखेर मलाई प्रश्न गर्नुहोस् न है। म तपाईँहरूलाई प्रश्नको उत्तर दिने नै छु, अवश्य दिनेछु। डिसलाइक गर्नाले पक्कै पनि तपाईँहरूको समस्याको समाधान त हुँदैन होला नि, होइन र? वेल, आजलाई भने यति भन्दै तपाईँहरूको माझबाट म तपाईँहरूको आफ्नै साथी सुभाष बिदा हुन चाहन्छु। हस्त, नमस्ते।